ओ my God, उहाँहरूको त्यो एक्सप्रेसन छ नि डान्स गर्दाखेरिको, मलाई यति मन परेको।
ड्रोन छ DJI को। अनि हाम्रो क्यामेरा चाहिँ कुन क्यामेरा भयो समीर यो?
यो म्युजिक भिडियो चाहिँ एकदमै कम्प्लिटली डान्सिङ म्युजिक भिडियो रहेको छ।
त्यसमा चाहिँ मेरो आफ्नै शब्द, मेरो आफ्नै सङ्गीत।
ओके, यसो गरौँ न।
ल, तिम्रो नाम चाहिँ के अरे?
डोल्मा शेर्पा।
त्यस्तै 3-4 महिना भएको थियो, फुलिसकेको छ है, कति राम्रो।
आम्मो। अनि मेरो र करण सरको पनि यहीँबाट हाम्रो स्टार्ट हुन्छ होइन।
ल फेरि मै आउने छु है भ्लगमा। ल ओके जा।
सो हाई एभ्रिवान, सम्पूर्णमा सेवा, नमस्ते। This is me Sirjana Isara and after a long time welcome back to my Shreyas Entertainment YouTube channel and welcome in my another new vlog साथीहरू। एन्ड तपाईँहरूलाई थाहा छ साथीहरू, म यतिखेर कहाँ छु? सो पक्कै पनि तपाईँहरू जसले चाहिँ यो ठाउँलाई भिजिट गर्नुभएको छ थाहा भइसकेको हुनुपर्छ। यस अफकोर्स, म चाहिँ यतिखेर भोजपुर बजारदेखि अलिकति माथितिरको ग्रिनरी चौर धापखर्का भन्ने ठाउँमा छु। र यहाँ चाहिँ म एक्लै छैन, मसँग 15-16 जनाको टोली टिम छौँ हामीहरू। र साथीहरू, हामीहरू चाहिँ यत्रो टिमलाई लिएर यहाँतिर किन अनि के को लागि भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ कतिलाई त थाहा पनि भइसकिसकेको छ, त्यही पनि म आफै पनि सेयर गर्न चाहन्छु। यहाँतिर चाहिँ हामीहरू टोटोला 2 टाइटल सङलाई लिएर चाहिँ म्युजिक भिडियोको लागि आइसकिसकेका छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यता अगाडितिर क्यामेरा सेट गर्दै हुनुहुन्छ हाम्रो समीर साम्पाङ सर अनि मन्दिप भाइ। सो साथीहरू, this is weather, morning weather। अनि हामीहरू चाहिँ यहाँ भोजपुर बजारबाट निस्किरहँदाखेरि चाहिँ त्यस्तै अराउन्ड 5:30 मेबी, तर not exactly है, मैले घडी हेरिनँ। अनि फाइनली हामीहरू चाहिँ धापखर्का पुगिसक्दाखेरिको भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ। अनि अफकोर्स अब बर्खा मासको टाइममा यतिको हुनु भनेको स्वाभाविक कुरा हो होइन, त्यो हामीले एक्सेप्ट गर्नुपर्छ। त्यही पनि हामीहरूले चाहिँ अब च्यालेन्ज गरेर चाहिँ होइन, हामीलाई सुटिङको लागि चाहिँ वेदरले साथ दिन्छ है भन्ने निकै ठुलो आशा राखेर चाहिँ हामीहरू फाइनली सुटिङ स्पट पुगिसकेका छौँ। एन्ड let's see guys, अब हामीलाई सुटिङको लागि वेदरले कतिको साथ दिनेछ अनि हाम्रो आजको टोटोला 2 टाइटल सङलाई लिएर हाम्रो भिडियो सुट कस्तो रहनेछ त्यो थाहा पाउनको लागि चाहिँ यो मेरो भिडियो भ्लगलाई चाहिँ तपाईँहरू सबैजनाले चाहिँ अन्तिमसम्म हेर्नुपर्ने नै हुन्छ। So keep watching guys.
अब चाहिँ
र हामी यहाँनिर चाहिँ किन आएको, के को लागि आएको भन्नलाई चाहिँ मैले भन्नुभन्दा पनि उहाँ अविनाश सरले चाहिँ भन्नुहुन्छ। छोटो मिठो।
धन्यवाद, नमस्कार। श्रीसा इन्टरटेनमेन्ट युट्युब च्यानलमा होइन, मलाई अनि उहाँलाई हेरिराख्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार।
हजुर।
हामी चाहिँ आज यो धापखर्कामा आएको छौँ म्युजिक भिडियो सुटको लागि।
हजुर।
गीत चाहिँ कुन हो भन्दाखेरि टोटोला 2।
हजुर। 2।
सोल्टिनी सोल्टिजु।
हजुर।
त्यसमा चाहिँ मेरो आफ्नै शब्द, मेरो आफ्नै सङ्गीत, बिनुसा राई र हाम्रो कुमार प्रयास राईको स्वरमा रहेको गीत आज हामी म्युजिक भिडियो सुट गर्ने भनेर एबल डान्स सेन्टरको भाइ बहिनीहरू, भाइ बहिनी नभन्नु, कलाकार साथीहरूलाई लिएर हामी आएको छौँ।
हजुर। कलाकार साथीहरू।
र वानमा हाम्रो करण श्रेष्ठ र अलिसा राईको तपाईँले अभिनय हेर्न सक्नुहुन्छ भने यो दोस्रो पार्टमा चाहिँ हाम्रो सृजना मिस अनि हाम्रो करण सरलाई हामीले गेस्ट आर्टिस्टको रूपमा हामीले ल्याएको छौँ र डान्स टिम अनि प्लस पुरानो आर्टिस्टहरूसँग पनि एउटा चाहिँ होइन मिलाएर एउटा म्युजिक भिडियो सुट गर्ने भनेर आएको छौँ। हामीले भोजपुरमा बसेर पनि थुप्रै म्युजिक भिडियोहरू गरिरहेको छौँ र सृजना मिसले सिरियल गर्नुभएको छ है।
हजुर।
सिरियल गर्नुभएको छ। हामीले भोजपुरमा बसेर पनि चाहिँ यो गीत सङ्गीत होइन, सिरियल चलचित्र यस्तो टाइपको कामहरू हामी बेला बखतमा गरिरहन्छौँ। त्यसो भएको हुनाले आज पनि हामी त्यसैको सिलसिलालाई होइन
कन्टिन्यू दिनको लागि चाहिँ हामीहरू धापखर्कामा झुल्किसकेका छौँ।
आइराखेका छौँ।
सो साथीहरू, अबको पालोमा रहेको छ क्यामेरा पूजा गर्ने एन्ड त्यसको लागि चाहिँ हामी सबैजना स्ट्यान्ड बाई बसिरहेछौँ। अब हामीहरूले बिस्तारै पालै पालो क्यामेरालाई पूजा गरेर हामी टेक सुरु गरिहाल्छौँ है त। हेर्दै गर्नुहोस् होला।
खोइ ड्रोन पनि निकाल्नु नि।
ल है, आजको बाहुन बाजे भए पनि मै हो, होइन?
एन्ड साथीहरू, अब चाहिँ हाम्रो अविनाश सरको हातबाट चाहिँ सुरु हुन गइरहेको छ पूजाको लागि। एन्ड उहाँले तपाईँहरू देख्न सक्नुहुन्छ, माचिस बाल्न ट्राई गरिराख्नु भएको छ, तर आगो निभेको निभे भइरहेको हुन्छ। अनि लास्टमा गएर चाहिँ म हेल्प गर्छु। चिसो त्यस्तै, हावा त्यस्तै भइरहेको थियो नि त। एन्ड आज चाहिँ हाम्रो डे स्टार्टिङदेखि डे एन्डसम्मकै म चाहिँ भ्लग गर्छु, ल्याउँछु भन्ने थियो कि, किनभने मैले श्री ईशा इन्टरटेनमेन्ट युट्युब च्यानलमा भ्लग पोस्ट नगरेको पनि धेरै समय भइसकिरहेको थियो। एन्ड आजको सुटिङ भ्लग त म एनी how ल्याउँछु भन्ने नै थियो। तर के भएको थियो भने नि साथीहरू, यो सुटिङको लास्ट डे, लास्ट नाइटको कुरा पनि अलिकति जोडिहाल्छु ल म। अनि लास्ट डे चाहिँ साँझतिर एउटा मिटिङ थियो। अनि त्यो मिटिङ सकाएर म कोठा आउँदा ओर्दा चाहिँ अलमोस्ट 9:30 बजिसकेको थियो। अनि यताउता गर्दाखेरि नै फेरि वर्ल्ड कप चलिरहेछ नि त अहिले, होइन? अनि वर्ल्ड कप मैले हेरेँ, इन्जोय गरेँ। अनि त्यस पछाडि त्यो सक्दाखेरिको समय भनेको चाहिँ अलमोस्ट फेरि 2 बजिसकेको थियो मेबी है। अनि त्यस पछाडि त सुत्नुपर्ने हो नि म, तर म सुतिनँ क्या। अनि नसुतेको रिजन भनेको चाहिँ साँच्चीकै निन्द्रा नै नआएको थियो मलाई। अनि त्यस पछाडि सोचेर बस्ने, ओभर थिङ्किङ हुने है, अनि फोन युज गर्ने होइन, आँखा पोलेको पनि छैन, निन्द्रा आएको पनि छैन। त्यस पछाडि के गरौँ गरौँ भयो। अनि त्यस पछाडि मैले ल्यापटपमा घोस्ट मुभी फेरि प्ले गरेर घोस्ट मुभीसँग पुरै इन्जोय गरेँ है। अनि इन्जोय गरेँ। अनि लास्टमा टाइम हेर्दाखेरि त अलमोस्ट 4 बजिसकेको थियो। अनि 4 बजिसक्दाखेरि हाम्रो सुटिङ स्पोट जाने टाइम भनेको चाहिँ 5 बजे भन्नुभएको थियो नि त सरहरूले। अनि 5 बजे त म रेडी भइसकेको हुनुपर्छ होइन। एन्ड अफकोर्स गर्ल अब टाइम त लाग्छ होइन, त्यही माथि अब सुटिङ भनिसके पछाडि त अलिकति हेभी मेकअप चाहिन्छ, त्यो गर्नै पर्छ होइन। अनि म चाहिँ रुमबाटै फेरि रेडी भएर जाने भएको कारणले गर्दाखेरि 4 बजीदेखि नै म चाहिँ रेडी हुन थालेँ क्या। अनि मेकअप कम्प्लिट गरेँ, त्यस पछाडि ब्याग रेडी गरेर अप्सनमा दुई तिन जोड ड्रेसहरू बोकेँ। अनि मलाई चाहिने सामानहरू जति सबै ब्यागमा लाएर म रेडी भएर बसेँ होइन। एन्ड रेडी भइसक्नुभन्दा अलिकति अगाडिदेखि नै मलाई करण श्रेष्ठ सरको चाहिँ फोन आइरहेको थियो क्या। अनि यहाँ बिल्डिङ अगाडि आएर मलाई वेट गरिराख्नु भएको थियो। अनि म सकिसके पछाडि म फाइनली तल झरेँ। अनि करण सरले पिक गरेर मलाई लग्नुभयो देउरालीसम्म। अनि देउरालीमा चाहिँ सबैजना कलाकार भाइ बहिनीहरू अनि रेस्पेक्टेड सरहरू सबैजनासँग भेट भएर चाहिँ त्यहाँबाट चाहिँ हामी मिलेर गयौँ होइन। अब यति धेरैजना छौँ, अनि एउटा भ्यान अनि एउटा अटो अनि तिनवटा बाइक मेबी, त्यतिबाट चाहिँ हामी मिलिजुली पुग्यौँ सुटिङ स्पोटमा। अनि भनेको मतलब चाहिँ म एक सेकेन्ड पनि सुतेको छैन क्या, एक सेकेन्ड, एक मिनट पनि सुतेको छैन। अनि त्यसो हुँदाखेरि चाहिँ यो बढी डल फिल हुने, अल्छी लाग्ने अनि बोरिङ होइन। अनि कति धेरैजनाले त मलाई नोटिस पनि गरिराख्नु भएको थियो रहेछ क्या, तपाईँको फेस किन अर्कै देखिरहेछ, आँखाहरू किन त्यस्तो देखेको भनेर। अब एक सेकेन्ड सुतेको छैन होइन। अनि म आफैलाई पनि फिल भइरहेको थियो, तर म जबरजस्ती रिफ्रेस हुन खोज्दै थिएँ क्या। अनि यहाँनिर बहिनीहरूलाई देखेर यति ब्युटिफुल ब्युटिफुल बहिनी, भर्खरै पूजा गरेर जानुभएको बहिनी चाहिँ धरान कि कहाँबाट हुनुहुन्छ, कामना श्रेष्ठ बहिनी। अनि उहाँ खोटाङबाट, लाजिमा राई होइन, एकदमै active energetic dancer. Oh my God, उहाँहरूको त्यो एक्सप्रेसन छ नि डान्स गर्दाखेरिको, मलाई यति मन परेको होइन। अनि उहाँ सानो बहिनी शीतल बहिनी यहाँ भोजपुरकै हुनुहुन्छ। अनि आउँदै हुनुहुन्छ हाम्रो सानो माया होइन। हामी चाहिँ एज लाइक रिलेटिभ्स, छ्यामा छोरी भनेर चाहिँ कुरा गर्छौँ। एकदम पर्फेक्ट डान्सर बहिनी हो उहाँ पनि। अनि अब चाहिँ अलमोस्ट सक्यो होला, भाइहरूले गरिसक्नु भएको छ भनेको त लास्ट वान, ब्युटिफुल वान, हाम्रो सोनिया बहिनी बाँकी हुनुहुँदो रहेछ। सोनिया बहिनी यति सपोर्टिभ हुनुभयो होइन, त्यो कुरै नगरौँ। त्यो चाहिँ फेरि तपाईँहरूले मजाले भ्लगमै पनि देख्न सक्नुहुन्छ होइन। अनि मेरो भ्लगको इन्ड टाइमसम्म चाहिँ हेर्न नछुटाउनुहोस् होला। अनि एकदमै थ्याङ्कफुल फिलिङ आउँछ सोनिया बहिनीसँग चाहिँ। अनि त्यही हो साथीहरू, यहाँनिर अविनाश सरले क्यामेरा घुमाइराख्नु भएको छ। अनि यो क्यामेरा चाहिँ फेरि उहाँकै हो है, उहाँकैबाट मैले यो भिडियो सापट्टि लिएको। मैले चाहिँ फेरि त्यही भ्लग गर्छु भनेर मेरो इन्टेन्सन भए पनि अनि निस्कँदाखेरि त्यस्तै अल्छीपनले गर्दाखेरि मैले भ्लग स्टार्ट गरिनँ। अनि त्यस पछाडि जाँदै गर्दाखेरि बाटोमा चाहिँ अविनाश सरले भ्लग गरिराख्नु भएको देख्दाखेरि चाहिँ उहाँबाट इन्सपायर भएर, यो भ्लगको लागि चाहिँ उहाँबाट इन्सपायर भएर होइन मैले पनि गर्छु, गर्नुपर्छ भन्ने भएर चाहिँ उताबाटै मैले स्टार्ट गरिदिएँ साथीहरू।
तयारी राम्रो छ नि आजको, होइन?
दिइहाल्नु भयो अब।
पैसा गोजीमा राख्दै गरेको भिडियो खिच्नु
ठिक छ। ल यस्तो क्यामेराम्यान हुँदाको फाइदा भने यस्तो हुँदो रहेछ। ल हेर्नुहोस् साथीहरू,
लु अब के गरिहालौँ न।
ड्रोन पनि ल्याएको छौँ है, ड्रोन छ DJI को। अनि हाम्रो क्यामेरा चाहिँ कुन क्यामेरा भयो समीर? यो क्याननको कुन हो?
यहाँ भएर
R10।
ल यस्तो भयो भने त म्युजिक भिडियोमा चाहिँ कसरी यता राम्रो आउँछ, एडिटमा राम्रो आउँछ है। हेलो सानोमा, हामी चाहिँ फेरि छ्यामा छोरी है, छ्यामा छोरी। ओके ल। अनि यता सबै अल टोलीहरू हुनुहुन्छ। अनि यहाँनिर चाहिँ खास 8जना मिलेर 4 कपालले चाहिँ डान्स गरिराखेको हो। अनि मेरो र करण श्रेष्ठ सरको चाहिँ छोटो
छोटो मिठो
सर्ट मात्रै हो अब यहाँनिर। अनि यता विशाल भाइ, विशाल भाइ के हो तपाईँको मेकअपको यति धेरै माया, छाता ओढिराख्नुपर्छ। आम्मामामामामा नसकिने रहेछ हौ यो भाइलाई। हाम्रो त मेकअप होइन, हाम्रो त हेभी मेकअप हो। अनि यहाँनिर स्कुल कम्पाउन्डभित्र पनि एउटा सिन लिने भनेर स्कुलको गेट फाइनली ओपन भइसकिसकेको छ। हेलो गरिदिनु, हाम्रो सर हुनुहुन्छ यता। हेर्नुहोस् ल साथीहरू, सुटिङ यस्तै भइरहेछ। उता करण श्रेष्ठ सरले लिड गरिराख्नु भएको छ पुरै कलाकार भाइ बहिनीहरूलाई। एन्ड क्यामेराम्यानमा समीर सर हुनुहुन्छ। समीर सर कहाँ हुनुहुन्छ? भित्र खाने यहाँ डाँडामा पनि राम्रो हुन्छ, तर फोहोर चाहिँ हुन्छ होला। के के छ खाजा? हजुर लु यतै आउनु, यतै खाइदेऊ। झरी नपर्दाखेरि त यस्तो खुल्ला वातावरणमा पो खाने हो त। देख्नुभयो साथीहरू, मैले भनेको सबले मान्नुहुन्छ नि फेरि। देख्नुभयो साथीहरू, मैले भनेको सबले मान्नुहुन्छ नि फेरि। भिडियो चाहिँ हुँदैछ कि होइन फेरि?
तपाईँले उयो पनि फेरिसक्नु भयो क्या मोबाइल?
हजुर
मोबाइल फेरिसक्नु भयो क्या
उयो चार्ज हुँदैछ। यो सानो फोन मेरो थिएन त।
थियो।
हाम्रो गाउँमा के पो नाम
मैले पनि बिर्सेँ।
के पो थियो?
हजुर, ए पासाङ हो त।
ल तपाईँको नाम के थियो? पासाङ भाइसँग भेट भइसकेको छ फाइनली। कति समयपछि हाम्रो गाउँले माया बन्द भइसकेपछि।
होइन, बिचमा भेट भएको थियो त होइन र?
कहाँ
अस्ति बाटोमा भेट भएको होइन मिस?
ला मेरो त सानो फोन छ सर। सो ये साथीहरू, यहाँनिर चाहिँ हाम्रो खाजा अनबक्सिङ हुँदैछ। अनि खाजामा चाहिँ यहाँनिर इजी एक एकमा अन्डा। हाम्रो निशान भाइसँग पनि सुटिङ चाहिँ हुनुपर्ने रहेछ।
धेरै समय
यहाँनिर को कोसँग चाहिँ भेट हुँदैछ होइन त?
ल नाना भाग लाउँ त।
म सिरियसली लु ओके।
अनि नानाले त
सो साथीहरू, यहाँनिर हाम्रो के भन्छ यो सुटिङ टोलीलाई चाहिँ यहाँनिर भान्से खटिसकेको छ सिर्जना इसारा श्री ईशा इन्टरटेनमेन्ट ओनर।
लु त
त्यस पछाडि
एक प्लेट चना अन्डा र यो व्यापार लिएर आउनु भएको छ हाम्रो आज सिर्जना मिस।
पनि भाइ एकचोटि हान्नु भाइले, म यो यता मेरोबाट हान्छु ल।
एकछिन एकछिन
ओ my God, okay
यो सृजना मिसको त पोका र पोथ्याङ त भेट छ नि त फेरि।
होइन नि
कहिलेदेखि यो व्यवसायमा लाग्नुभयो मिस?
यो सर आजैदेखि तपाईँहरू यता सुटिङ आउँदै गर्नुभएको देखेँ कि ठ्याक्कै मैले दाउ हानिदिइहालेको।
व्यापार लिएर आउनु भएको रहेछ। हजुर, यो व्यवसाय फलोस् फुलोस्, तपाईँलाई शुभकामना।
कसरी होला यो?
ल धन्यवाद।
टाइमिङ खतरा मिलाउनु भयो हाम्रो नानाले।
अब तपाईँहरू आउने भनिसकेपछि त यहाँनिर व्यापार चलेको, त्यही भएर म
पकाउनु जानुहुन्छ भने
सब मैले बनाएको
ल
तपाईँलाई आउँछ होला जस्तो पकाउनु।
यो
सलाई त बाल्नु जान्नु एउटा सलाइको गाडी त ग्यासमा नि सर, ग्यासमा
यो प्रकारको आउनु पऱ्यो। होइन होइन होइन, पकाउनु ग्यासमा जे पनि पाकिहाल्छ नि, पकाउनु चाहिँ जानु पऱ्यो कि।
बेजा हान्ने हो।
के भयो करण सर?
सलाइ काँटी चलाउनु बाल्नु जान्नुहुन्न, 4 बजी उठेर यत्रो खाना पकाएको भन्नुहुन्छ कि।
हो र हो र,
यहाँ चाहिँ के दिउ न यहाँ
अनबिलिभेबल।
ए खोइ त दिउ नि।
खोइ दिउ मातङ दिउ मातङ
पानी मिनरल वाटर हाल्नुपर्छ अब।
काट्ने बुद्धै लिएर आउनु नि।
ए यहाँबाट दुईवटा लिएर आउनुपर्छ ल।
दिउँदैन।
मातङ दिउ।
यो फोहोर चाहिँ हामी आफै व्यवस्थापन गर्नुपर्छ है।
त्यही त, यो चाहिँ गर्नुपर्छ है।
त्यही सोच्दैछु म। हेलो तपाईँलाई पनि कति प्लेट हालिदियो।
हालेन छ नि त
तपाईँहरू चाहिँ वान बाई वान आएर आफै लिएर जानुहोस् ल, यो पोखिन्छ भुइँमा राख्यो भने।
कति कति जानु।
कति चिसो।
चारवटा केटीलाई मात्रै देखाइदिनु।
खोइ ग्लास खोइ म बाँड्ने।
सुन्नु है, के गर्नु भनेको त्यो बिचमा
तपाईँले कता कता
उनीहरू दुईजना अगाडि केटीहरू हिँडेको, अनि केटाहरू दुईजना पछाडि आएको, केटीहरू एकचोटि हिँडेर अनि पछाडि फर्केर मुख बनाएर हिँड्दाखेरि
सानो भयो, त्यस्तै खालको रहेछ सबै।
ल समीर, ल के छ त, कस्तो लाग्यो तपाईँलाई?
ओके, हौ त्यहाँ राखिदिनु।
चार
हान्नु नि।
अनि केटाहरू इन्ट्रेस्ट गर्नु खोजेको त्यो।
यसो गरौँ न,
थप्नेले थप्ने ल खाजा।
म त्यो बिट पनि लेख्थेँ कि
यता बिट यता खानु न पहिला चाहिँ।
मलाई चिया चाहिँ खानु मन लाग्थ्यो, यो खानु मन लाग्थ्यो।
के हो रे करण सर? ओ करण सर, के खानु मन लाग्यो रे?
मलाई हजुर चिया खानु मन लागेको थियो मेरो।
खाजा कस्तो भयो त सर?
ए बब्बाल दामी, एकदम मिठो होइन। यस्तो गर्दैछु म चाहिँ यहाँ
लु अब प्राइस चाहिँ आफै मिलाएर दिनुहोस् ल, म यति उति प्लेट भन्दिनँ कि।
मलाई त फ्रीमा भनेको छैन होइन।
अब यो भरे फेरि हामी ब्रेक लिन्छौँ। सर तपाईँले त केही लिनु भएन त।
पानी पानी खाम एक्सट्रिम समयमा
ल चियर्स चियर्स। मलाई चाहिँ फेरि यो सबैजनाले बुझ्नुहुन्छ कि।
यो खानु हुँदैन, यो कहिले खानै हुँदैन यो।
अघिदेखि होइन, अघिदेखि यहाँ बहिनीहरूले तपाईँलाई चाहिँ खोइ एक्सट्रिम भन्छ कि।
नमस्ते गाइस, म चाहिँ सिर्जना दिदीको भ्लगमा आएको है।
ल ल ल ल ल
यहाँ छ खाजा।
ल ल ओ आफै साथीहरू आफै क्यामेरा अन गरेर होइन लड्ने गरी बिचरा
यहाँनिर लाग्नुपर्ने हुन्छ।
एकदमै क्युट मेरो निच्छामा। हेलो नाना भन्ने।
हाई नमस्कार नाना, मन पर्यो मलाई आफै यहाँ बोलाउँदै।
कुहिरो भयो नि बाल्लै छैन यो फोनलाई।
हेलो, डोल्मा शेर्पा।
तिम्रो नाम के हो? ए तिमी शेर्पा पो हो? कति क्लासमा पढ्छौ?
टूमा।
यही हो स्कुल? ए यो स्कुलको नाम के हो?
श्री धाफाका आधारभूत विद्यालय।
अलि स्लो भन, अलि ढिलो भन।
श्री धाफाका आधारभूत बेसिक स्कुल।
ए घरमा को को छौ?
बगा बाजे मम्मी म।
ए अनि यो चाहिँ किन लिएको रे?
यहाँ तपाईँको नाम लेखिदिनु अरे।
कसले भनेको हो?
बासाङ रमीलाई। यहाँ।
हो ल म उयो युट्युब च्यानलको नाम लेखिदिनु अरे।
हजुर
डट पेन लियो। यहाँ चाहिँ आम्मामा के साह्रो बाँकी हो यता।
यो माथि के अरे सुन्तलेदेखि मुनि
ल ए यहाँ चाहिँ यसरी ल
र त यहाँ खुल्छ घरिघरि उयो हुन्छ अनि च्यानल
च्यानल। ल तिम्रो नाम चाहिँ के अरे?
डोल्मा शेर्पा।
ल के अरे डोल्मा शेर्पा। यो भोलि कि पर्सि आउँछ अनि सर्च गरेर हेर्छौ त? कसकोबाट हेर्छौ?
मम्मीकोबाट।
दुवैजनाको नाम चाहिँ फेरि डोल्मा डोल्मा है कस्तो पछि
अनि बासाङ डमीको मम्मीले चाहिँ डोमै भन्छ।
हो र? ओ my God हो र?
तर साँच्चीको नाम चाहिँ लक्ष्मी हो।
ए हो, तिमी चाहिँ कति क्लासमा पढ्छौ?
5।
ल यता हेलो गरिदेऊ ल।
भिडियो छिटै राम्रो ल्याउनु ल, हामी हेर्छौँ।
ओ ल यतिको चाहिँ हुनु पऱ्यो नि त।
यत्तिको चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो नि त,
ल यस्तो सबैजना ल लाइक
गरिदिनु होला सबैले भन।
ल ल बाई बाई। हेलो साथीहरू, हामी कहाँ जाँदैछौँ?
ड्रेस चेन्ज गर्नु हिँडेको।
हामी ड्रेस चेन्ज गर्न। तपाईँको त्यही
हेलो नमस्ते, मेरो नाम चाहिँ सङ्गम गुरुङ फ्रम चाहिँ भोजपुर नगरपालिका 2 हेलौसा, यही मुनतिर हो।
यहाँनिरको चाहिँ मलाई मन परेको चाहिँ घर हो। अनि यहाँनिर चाहिँ अब हाम्रो खाना ल साँच्ची खाना खाएपछि मात्रै होला नि त हाम्रो त। कस्तो राम्रो गार्डन हेर्न सक्नुहुन्छ हाम्रो निच्छामाको फुलबारी, यस्तो राम्रो गमलाहरू टक्कसँगले सजाएर। हो ल यस्तै गर्नुपर्छ, यस्तै गर्नुपर्छ। धेरै राम्रो तपाईँको गार्डन।
यहाँ हेर्नु त,
यो चाहिँ कति भयो तपाईँले रोप्नु भएको?
यो चाहिँ यो त्यस्तै 3-4 महिना भएको थियो, फुलिसकेको छ है, कति राम्रो
आम्मो
उता पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
है। अनि यहाँ यतातिर यस्तो पनि छ साथीहरू। ओ वाउ, सिरियसली मलाई चाहिँ जहाँ भए पनि फुलले चाहिँ ओभर छिटो एट्र्याक्ट गराउँछ कि। अनि wow, this is not natural guys, this is artificial भन्दाखेरि तपाईँले पत्याउनु होला नि फेरि यो चाहिँ नेचुरल हो है। वाउ कस्तो राम्रो। मेरो चाहिँ भ्लग अलिकति ग्याप हुँदैछ नि त, अनि यता अहिलेको लागि चाहिँ मेरो क्यामेरा यता भाइलाई जिम्मा दिइरहेको छु ल। तपाईँले चाहिँ लु मजाले उता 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 कता कता दौडाएर सकुशल यहाँनिर पछि ल्याउनु पर्यो। ओके ल तपाईँलाई यसरी
हस् मिस चलेछ गाइसहरू।
बढी यहाँ देखाऊ है, यहाँ यहाँ
अब क्यामेरा चाहिँ मेरो हातमा आइसकेको छ नि फेरि हेर्न सक्नुहुन्छ अरे क्या, हाम्रो हिरोनी हो नि फेरि, हेर्न सक्नुहुन्छ नि त फेरि।
हेर्न सक्नुहुन्छ हजुरहरूले। हिरोनी नि फेरि हिरोनी लजाएको अवस्था।
हामी चाहिँ अहिले अब मेरो हातमा आइसकेको छ है क्यामेरा गाइसहरू, त्यसैले अब मैले ह्यान्डल गर्नुपर्ने हुन्छ अरे क्या। यो घर चाहिँ मलाई बबाल लागेको है गाइसहरू, हेर्नुहोस् त। हामी चाहिँ अझ यहाँ सुटिङमा आएको नि त, अनि मेकअप सेकअप अनि त्यहाँ गर्नुहुँदैछ हाम्रो म्याम चाहिँ। अनि अब म चाहिँ तपाईँलाई देखाउन लाँदैछु एउटा अमूल्य चिज अरे क्या। अब अमूल्य चिज चाहिँ के भन्नु होइन, त्यही पनि हाम्रो यसो भिलेजहरू अरे क्या। ल बाटो कस्तो छ नि यहाँनिर, अस्तिसम्म त राम्रै थियो, अहिले बाटो कस्तो हिलो बनाएछ। हाम्रो चाहिँ तल तल हाम्रो डाइरेक्टर साहबहरू सुटिङ गर्नुहुँदैछ, सक्नु भएको छैन, त्यसैले यहाँनिर हाम्रो खानाको लागि नि तयारी हुँदैछ, त्यसैले हामी चाहिँ एकछिन वेट गर्नेछौँ। हाम्रो सुटिङ पनि सकेको छैन, त्यसैले म चाहिँ तपाईँलाई भ्यूहरू देखाउनु ल्याउँदैछु है गाइसहरू। भ्यू त अब के भन्नु र होइन, यस्तै हो होइन, हुस्सु लागिरहेछ, के गर्नु, पानी पर्नु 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 खोज्छ। तपाईँलाई म कता लैजाउँ त भनेपछि अहिले चाहिँ म एक्लै छु, तल तल हुनुहुन्छ सबैजना सर म्यामहरू सुटिङ गरिराख्नु भएको छ, सक्नु भएको छैन नि त, अनि त्यसैले मेरो चाहिँ अहिले पालो छैन। अनि त्यसैले म चाहिँ हाम्रो म्यामको भ्लगमा तपाईँहरूलाई म धेरै कुराहरू देखाउनेछु है त। दामी छ यो सिनहरू चाहिँ, यो कुहिरो यो धुम्मो नलागेको भए चाहिँ तपाईँहरूलाई म वाह पार्ने थिएँ, तर धुम्मो लागिरहेछ अब टेन्सन क्या। ल साथीहरू, यता गाउँतिरकै मान्छे हुनुहुन्छ भने नि यो के को बोट हो त चिन्नुहुन्छ? चिन्नुहुन्छ भने कमेन्ट है, ल कमेन्ट गरिदिनु होला। हेर्न सक्नुहुन्छ यताको बाटो नि बबालै बनिँदैछ। हामी बस्ने चाहिँ यो सिटी हो, यति अलिअलि देखिएको। गाउँतिर चाहिँ यही हो क्या, आनन्द आउँछ, चराचुरुङ्गीको के के को आवाजहरू गुन्जिरहेको छ हो, खोला नाला चराचुरुङ्गी सबैको आवाज चाहिँ गाउँघरमै सुन्नु पाइन्छ है गाइज। घुम्नु भयो भने आइदिनु होला, टाढा हुनुहुन्छ भने, मतलब सहरतिर हुनुहुन्छ भने। राम्रो ठाउँ हाम्रो ठाउँ भनौँ। अब घुमी फेरि तपाईँहरूलाई फेरि यही ठाउँमा ल्याइपुऱ्याएँ, दुःख मन नलिनु होला है गाइज। हेर्न सक्नुहुन्छ है हाम्रो म्यामको भ्लगमा चाहिँ च्यानलमा चाहिँ सब्सक्राइब फलो सबैले गरिदिनु होला है। अब तपाईँहरूलाई कति यही ठाउँमा त देखाएँ भनौँ न, अब तपाईँहरूलाई हाम्रो म्युजिक भिडियोको आर्टिस्ट आर्टिस्ट के भन्ने कलाकारहरू देखाउनु लैजाँदैछु है त। रमाइलो गर्नुपर्छ गाइज मसँग है। अब जति सक्दो तपाईँलाई रमाइलो म्यामले दिनुहुन्छ त्यति चाहिँ दिनु सक्दिनँ होला, त्यही पनि म तपाईँहरूलाई रमाइलो गराउने गराउने सोचमा छु है गाइज। उहाँ चाहिँ मेरो सर पर्छ है गाइज। हजुर तपाईँको शुभ नाम भनिदिनु होला,
मेरो शुभ नाम
भनिदिनु न। आम्मा धेरै लजाउने मान्छे यो चाहिँ फेरि। उहाँ चाहिँ कलाकारहरू है। हजुर हजुर, आरिगातो गोजाइमासु। उहाँ चाहिँ हाम्रो हिरोनी है फेरि, हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ धेरै लजाउनुहुन्छ, तपाईँ किन लजाउनुहुन्छ यसरी? हेर्नुहोस् है बल टिप्नु हुँदैछ अरे। अब हान्छ ल्यात्तीले, ऊ पड्काइ त हाल्नुहुन्छ है। उहाँ पनि हाम्रो म्युजिक भिडियोको हिरोनी नै हो है। No no no. Okay guys, मेरो अब भ्लग चाहिँ यतिमै बन्द गर्न चाहन्छु है गाइज। तपाईँहरू माइन्ड नमान्नु होला, धेरै लामो नि भएको छैन होइन, ठिकैको छ, तर रमाइलो लाग्यो भने फेरि कमेन्ट गर्नु होला, फेरि मै आउनेछु है भ्लगमा। ल ओके जा।
हेलो साथीहरू, फाइनली म चाहिँ रेडी भइसकेँ। अनि रेडी पारिदिनु भएको पनि यहाँ बहिनीले नै हो। अनि त्यस पछाडि यी साडी यसरी उचाल्नु पर्छ।
साडी खिच्यो कि गाइजहरू।
बेसी अरायो नि तपाईँलाई।
एन्ड साथीहरू, म चाहिँ अहिलेलाई चाहिँ रेडी भइसकिसकेको छु। अनि रेडी भइसकिसकेपछि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ टिकटक बनाउँदैछु। एन्ड ब्युटिफुल ब्युटिफुल फोटोहरू पनि सोनिया बहिनीले खिचिदिइसक्नु भइसकेको छ होइन। एन्ड साथीहरू, म अझै पनि तपाईँहरूलाई चाहिँ के कुरा क्लियर आउट गर्न चाहन्छु भने यो हामीले जुन भिडियोमा चाहिँ काम गरिरहेको छौँ यो म्युजिक भिडियो चाहिँ एकदमै कम्प्लिटली डान्सिङ म्युजिक भिडियो रहेको छ र डान्सर कलाकार भाइ बहिनीहरू हुनुहुन्छ यही हाम्रो भोजपुरमा रहेको एकमात्र एबल डान्स स्टुडियोबाट। अनि बाहिरबाट पनि बहिनीहरू आउनु भएको छ जो चाहिँ मैले उहाँहरूको परिचय पनि तपाईँहरूलाई दिइसकेँ होइन।
म म्युट गरेर हाल्छु नि त।
कोरियोग्राफी गर्नुभएको छ आयुष घले भाइ, जसलाई चाहिँ डान्स फिल्डबाट सबैले चिन्नुहुन्छ।
ए
एन्ड त्यस्तै गरी सानो माया नानी, उहाँहरू चाहिँ कोरियोग्राफर हुनुहुन्छ। एन्ड तपाईँहरूले सोच्दै हुनुहुन्छ होला हाम्रो करण श्रेष्ठ सर र सृजना एसरा चाहिँ कसरी इन्भल्भ भनेर।
बिचरा यो उहाँहरूले थाहा पनि छैन। फर्स्ट टाइम इन्ट्री गर्दैछु धनेश्वरीमा सुटिङ।
एन्ड यसबारेमा चाहिँ हाम्रो अविनाश सरले अघि नै एक्सप्लेन गरिसक्नु भइसकेको छ।
यता बहिनीहरू डान्सर बहिनीहरूको जुका खोज्दै
र त्यही हो, तपाईँहरूले टोटोला 1 हेर्नुभएको छ कि छैन? हेर्नुभएको छ भने त अफकोर्स तपाईँहरूलाई थाहा हुनुपर्छ कि टोटोला 1मा हाम्रो करण श्रेष्ठ सर एन्ड एलिसा म्यामले अभिनय गर्नुभएको छ।
सर, एउटा कुरा नढाँटी भन्नुपर्दाखेरि जुका जुका व्यापार गरेकै हुन्छ रहेछ यहाँ।
र यदि तपाईँहरूले हेर्नुभएको छैन भने प्लिज you guys अल, तपाईँहरू सबैजनाले चाहिँ अभिक्रिएसन युट्युब च्यानलमा गएर यो टोटोला 2 आउनुभन्दा अगाडि नै सबैजनाले हेरिदिनुहोस् होला भन्ने मेरो रिक्वेस्ट। सो साथीहरू, मैले चाहिँ के कुरा गर्न खोजिराखेको भने अब टोटोला 1मा चाहिँ हाम्रो करण श्रेष्ठ सर र हाम्रो एलिसा राई म्यामले चाहिँ एज अ हिरो हिरोइन त्यहाँ काम गर्नुभएको छ भने अब अफकोर्स टोटोला 2मा पनि उहाँहरू नै अभिनय गर्नुहुँदाखेरि राम्रो हो नि त होइन।
भ्लग घुमाइदिनु त मेरो।
तर टोटोला 1 चाहिँ केटिएमको गोदावरीतिर सुटिङ भएको थियो मेबी। अनि अब टोटोला 2 चाहिँ यतैतिर हाम्रै भोजपुरतिर गर्ने भएको कारणले गर्दाखेरि अब एलिसा राई म्याम चाहिँ यहाँनिर आएर सुट गर्न अलिकति पोसिबल भइदिएन नि त। अनि त्यस पछाडि त अब करण श्रेष्ठ सर त यतै हुनुहुन्छ, हाम्रै भोजपुरको हुनुहुन्छ। पछि चाहिँ करण सरलाई किन मिस गर्ने, कसरी मिस गर्ने भन्ने आधारमा चाहिँ हाम्रो अविनाश सरले चाहिँ करण श्रेष्ठ सरलाई चाहिँ यो टोटोला 2 पनि लु गर्नुपर्छ है भनेर भन्नुभएछ होइन। एन्ड मलाई पनि भन्नुभएको थियो तपाईँ र करण श्रेष्ठ सरको चाहिँ एउटा हुनुपर्छ, गर्नुहोस्, गर्नुपर्छ है भन्ने खालको कुरा मलाई राख्नुभएको थियो। बट मैले उहाँ अविनाश सरको त्यो प्रस्तावलाई चाहिँ म सुरुमै नो भन्थेँ क्या। अब किन पनि भन्नुहुन्छ भने अब करण श्रेष्ठ सर एकदमै फिट हुनुहुन्छ होइन, आफ्नो बडी मेन्टेन, जिम, अब हिरो भनेपछि हिरो होइन। अनि म चाहिँ फेरि वेट वाइज मेरो एकदमै प्लस हुँदै गइराखेको, हेभी हुँदै गइरहेको। अनि यस्तो भइसकेपछि चाहिँ आफ्नो कन्फिडेन्ट आफै डाउन भएर जाँदो रहेछ क्या। अनि म त्यो वेबाट पनि नो भनिराखेको हुन्छु होइन। अनि अडियन्सले त अब पर्फेक्ट जोडी खोज्नुहुन्छ नि त, एक्ट गर्न सकेर मात्रै पनि हुँदैन, अब जोडी पर्फेक्ट मिलेको भयो भने अझ प्लस पोइन्ट, राम्रो कम्प्लिमेन्टहरू पाउँछ नि त होइन। अनि अब यतिकै ल अफर आयो, ओके म गर्छु, एक्साइटिङ भएर गऱ्यो, तर आफूले गरेको कामले जो चाहिँ त्यो कामको ओनरलाई राम्रो खालको रिजल्ट दिन सकेन भने त्यो चाहिँ मलाई ब्याड फिलिङ हुन्छ क्या। सो कारणले गर्दाखेरि मैले चाहिँ रिजेक्ट गरिराखेको हुन्छु। अविनाश सरले मात्रै नभएर मलाई अरू धेरैजनाले मलाई काम दिन खोज्नुहुन्छ, तर म चाहिँ अहिलेको अवस्थामा चाहिँ म सबैलाई नो नै भन्ने हो क्या। एन्ड त्यही हो कि साथीहरू, उहाँ सरहरूको मिटिङ अनि एउटा राम्रो छलफल पछाडि चाहिँ यो गीतलाई चाहिँ एबल डान्स स्टुडियोको डान्सर भाइ बहिनीहरूलाई दिने कुरा फाइनल भएछ होइन। अनि करण श्रेष्ठ सरलाई चाहिँ डिरेक्सन सँगसँगै एउटा गेस्ट आर्टिस्टको रूपमा राख्नुपर्छ है यो गीतमा भन्ने भएछ। अनि त्यस पछाडि उहाँलाई पनि राख्ने कुरा फाइनल भइसके पछाडि त उहाँलाई को एक्ट चाहियो होइन। अनि त्यस पछाडि त्यतिखेर पनि फेरि मलाई सम्झिनु भयो होइन। अनि अविनाश सरले मलाई कल गर्नु भएर अनि सुरुमै होइन तपाईँको यस्तो सर्ट एन्ड स्विट खालको छ भन्नु हुँदाखेरि बल्ल मैले यस भनेको होइन। अनि मेरो यस आफ्टर चाहिँ फाइनली यहाँनिर हामी सबैजना सँगै भएर चाहिँ एउटा टिम वर्क गरिरहेछौँ होइन। अनि अहिलेसम्म हामी आइपुग्दाखेरि अलमोस्ट 40% मात्रै सकेको थियो, त्यति पनि थिएन मेबी होइन।
म त भ्लग हाल्दिनँ होला है, झगडा गरेकोहरू मात्रै हालिदिन्छु होला हौ।
माथिको लोकेसनतिर चाहिँ वेदरले एकदम धेरै हामीलाई डिस्टर्ब गर्यो, एकदमै वेदर क्लियर नभएको कारणले गर्दाखेरि हामी तल झऱ्यौँ।
साथीहरू, गोदावरीमा अब केही पछि यहाँ झरिपर्नेवाला पनि रहेछ, बाटो राम्रो हुन्छ।
यो ठाउँको नाम चाहिँ मैले एक्ज्याक्टली बिर्सेँ। अब यहाँनिर पनि भाइ बहिनीहरूको छ अनि मेरो र करण सरको पनि यहीँबाट हाम्रो स्टार्ट हुन्छ होइन। तर यहाँ पनि अब एकैछिनमा वेदर चाहिँ पुरै धकमक्कै कुहिरो लागेर चाहिँ हामीलाई डिस्टर्ब सुरु हुन्छ। त्यस पछाडि हामी फाइनली झर्छौँ बोचुर देउरालीको सिटिभिटी एरियातिर नै हामी कम्प्लिट गरिदिन्छौँ। अब त्यही हो, तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोस् होला। र साथीहरू, अब हामीले काम गर्दै गर्दाखेरि वेदरले हामीलाई धेरै नै डिस्टर्ब गरे पनि दुःख सुख हामीले 2 डेमा सुट कम्प्लिट गऱ्यौँ। यो भयो यसको नाइटसम्म अब हामी काम गर्छौँ। अनि नेक्स्ट डेको मर्निङ 7:30मै प्याकअप गरिदिएको हो होइन। अनि यहाँनिर चाहिँ अब सबैले मेहनत गर्नुभएको छ होइन। सबैजनाले चाहिँ आफ्नो काममा एकदमै मेहनत गर्नुभएको छ होइन। अनि त्यही हो, गीत एकदमै मिठो छ। अनि यसमा चाहिँ अब शब्द सङ्गीत अविनाश राई सर हुनुहुन्छ, अनि भोकलमा चाहिँ हाम्रो विनोसा राई म्याम, अनि कुमार प्रयास राई सर, अनि डान्स कोरियोग्राफर आयुष घले भाइ, त्यसै गरी सानुमाया राई, अनि आर्टिस्ट क्यामेरा मन्दिप तामाङ भाइ, अनि मेकअपमा चाहिँ हाम्रो सोनिया बहिनी, अनि डिरेक्सन करण श्रेष्ठ सर हुनुहुन्छ भने क्यामेरा कलर एडिटिङ भनेको चाहिँ हाम्रो समीर साम्पाङ सर हुनुहुन्छ होइन। त्यही हो, अब सबैजनाले मेहनत गर्नुभएको छ अनि मेहनत अनुसार चाहिँ फल मिलोस् अनि त्यही अनुसार रिजल्ट आओस् होइन। अब हामीले त दुःख सुख काम सकेका छौँ, आफूले गरेको काम आफूलाई नै राम्रो लाग्नु भनेको चाहिँ त्यो स्वाभाविक कुरा हो। तर अरूले कसरी जज गर्नुहुन्छ, अरूले अडियन्सले कसरी हेरिदिनुहुन्छ, त्यो चाहिँ सबै तपाईँहरूको हातमा हुन्छ। सो त्यही हो, मेरो तपाईँहरूलाई चाहिँ एकदमै हम्बल रिक्वेस्ट, सबैजनाले चाहिँ एकदम धेरै माया गरिदिनुहोस् होला, लाइक कमेन्ट सेयर होइन, टिकटक एकदमै बनाइदिनुहोस् होला यो गीतमा। गीत एकदमै मिठो छ। अनि त्यस पछाडि अभि क्रिएसन युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्दै अब चाहिँ यहाँनिर फेरि ओरिजिनल भिडियो आउँछ है त।
आउनुभयो कहाँ?
यता हो।
हो, भाउजू हो नि त।
हे साथीहरू, फाइनली